दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनस्वास्थ्य। साथमा छु म समृद्धि कार्की। आजको कार्यक्रममा हामी ओम धन्वन्तरी आयुर्वेद हस्पिटलकी डाक्टर अहिल्या मैनालीसँग कुराकानी गर्नेछौँ। नमस्ते डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै।
आज हामी महिलाको स्वास्थ्य सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ।
हजुर।
महिलाको स्वास्थ्य भन्न साथ महिनावारी, जुन प्राय महिला जसले महिनावारी हुन्छ उहाँहरूले भोग्नुहुने समस्यामा चाहिँ एकदमै पेट दुख्ने समस्या अनि नियमित नहुने यो पर्छ।
हजुर।
नियमित महिनावारी नहुने समस्या किन हुन्छ?
नियमित अहिलेको सिनेरियोमा हेर्नु पर्दाखेरि अब हर्मोनल डिसब्यालेन्सलाई अहिले एक नम्बरमा राखौँ। हर्मोनल डिसब्यालेन्सको कारणले अब कतिमा सिस्टहरू हुन्छ, कारणहरू यस्तै नै हुन्छन्। मेन कारण भन्नुपर्दा हर्मोनल डिसब्यालेन्स नै भनौँ न।
हजुर, प्राय जो अहिले जस्तै महिनावारी सुरु भएको हुन्छ, टिनेजमा हुनुहुन्छ, उहाँहरूको चाहिँ पेट अति दुख्ने समस्या नै हुन्छ।
हजुर हजुर हजुर।
यो के जोखिम छ कि यसमा, के कारणले गर्दा यस्तो समस्या हुन्छ होला?
अब अनम्यारिडहरूमा पेट एकदमै दुख्ने भयो भने अब त्यस्तो आत्तिहाल्नुपर्ने समस्या हुँदैन। कतिलाई अब बिहे गरिसके पछाडि, अब रिलेसन भइसके पछाडि त्यो कति हदसम्म कम पनि हुनसक्छ। तर अहिलेको राइजिङ टपिक भनेर अहिले पिसिओडी, पिसिओएसहरू भनेर आइरहेको हुन्छ। यो चाहिँ ठिक्क यो प्रजनन एज हुन्छ नि, ठिक्क मेन्सुरेट भएको फर्स्ट एजदेखिको अब लास्टिङ एजसम्म चाहिँ त्यो एज ग्रुपलाई चाहिँ अलिकति असर गरिरहेको हुन्छ त्यो समस्याले। लाइफस्टाइलसँग रिलेटेड कुराहरू अहिले त्यो कुरा पनि आइरहेछ।
हजुर, हजुरले पिसिओडी पिसिओएस भन्नुभयो होइन, यो पिसिओडी र पिसिओएस एउटै हो कि छुट्टै हो?
पिसिओएस, हजुर हजुर। होइन,
के छ यसमा, के हो यो पिसिओडी भनेको?
पिसिओडी अब भास्ट त भास्ट छ, सकेसम्म सरल तरिकाले म तपाईँहरूलाई बुझाउन खोज्छु। पिसिओडी भनेको चाहिँ एउटा मेडिकल कन्डिसन जहाँ चाहिँ हाम्रो फिमेलमा हुने ओभरिज, अन्डाशयमा, अन्डाशयले चाहिँ अब इम्याच्योर अथवा पार्सली म्याच्योर, अपक्व अर्धपक्व अन्डाहरू चाहिँ प्रड्युस गर्ने, अनि त्यो इम्याच्योर भएर त्यो ओभरिजमै रहिराख्ने, त्यो हुनाले त्यो ओभरिजको साइज ठुलो हुँदै जान्छ बिस्तारै, अनि मेल हर्मोन एन्ड्रोजेनहरू चाहिँ त्यसको मात्रा बढ्दै जान्छ। त्यस पछाडि अब फर्दर अरू समस्याहरू सुरु हुन्छ, जस्तै महिनावारीको गडबडी, कपाल झर्ने, अब पिम्पल्सहरू आउने, वेट गेन हुने फिमेलहरूमा। अब एउटा मेडिकल कन्डिसन अब त्यही ओभरिजसँग रिलेटेड भएर पिसिओडी भयो। पिसिओएस भनेको चाहिँ अब अलिकति भास्ट छ, मेटाबोलिक डिसअर्डर भन्छ। त्यसले पनि हुने दुई कुराबाट हुने भनेको चाहिँ त्यही एन्ड्रोजेन, मेल हर्मोन एन्ड्रोजेन धेरै प्रड्युस हुने अनि हर्मोनल इम्ब्यालेन्स हुने नै हो, तर अलिकति फरक। अब पिसिओडी भनेको चाहिँ त्यस्तो डराइहाल्नु पर्ने अवस्था हुँदैन। पिसिओएसले चाहिँ लङ टर्ममा यसको कम्प्लिकेसन इन्फर्टिलिटी, निसन्तानपन पनि गराउने हुन्छ। मेटाबोलिक डिसअर्डर भन्छौँ हामीले। अब मेटाबोलिक डिसअर्डर भन्ने शब्द नै अलिक भास्ट भयो बुझ्नको लागि। त्यो मेटाबोलिक डिसअर्डर बुझ्नलाई पहिला हामीले मेटाबोलिजम बुझ्नु पर्यो। मेटाबोलिजम भनेको के हो त? हामीले स्कुलदेखि नै पढ्दै आएको होइन मेटाबोलिजम भन्ने। खाना खान्छौँ, चपाउँछौँ, निल्छौँ, अब यो एलिमेन्टरी क्यानल हुँदै गयो भित्र, अब भित्र हामी भित्र पनि अब केमिकल रियाक्सनहरू हुन्छ। अब खाएको खानेकुरा खानाबाट अब हामीले नर्मल्ली थाहा पाइरहेको हुन्छ नि, अहिले त प्रायःलाई थाहा हुन्छ, कार्ब्स, अब प्रोटिन, फ्याटहरू भइरहेको हुन्छ। अब खायो, भित्र केमिकल चेन्जेस हुन्छ, अब त्यो कार्ब, प्रोटिन, फ्याटहरू पनि ब्रेक भएर अब त्यो एनर्जी प्रड्युस हुने अनि शरीरलाई चाहिने अरू अरू तत्त्वहरू प्रड्युस हुने हुन्छ। अब यो भित्र जुन केमिकल रियाक्सन हुन्छ त्यो केमिकल रियाक्सन नै पुरै अल्टर गराउँछ क्या, त्यो भनेको चाहिँ मेटाबोलिक डिसअर्डर भयो। मेटाबोलिक डिसअर्डरले गर्दाखेरि केमिकल रियाक्सन अल्टर हुन्छ। अब जस्तै अब मेटाबोलिक डिसअर्डरमा अहिलेलाई त पिसिओएस पनि भन्यौँ, अब कमनली भन्ने भनेको हाइपरटेन्सनहरू भन्छौँ, डायबिटिज भन्छौँ, यिनीहरू पनि मेटाबोलिक डिसअर्डरको कारणले नै हुने हो। अब डायबिटिजको कुरा गरौँ उदाहरणको लागि, डायबिटिज हुन्छ मान्छेलाई, मेटाबोलिक डिसअर्डरको कारणले हुन्छ। अब त्यही प्रोसेसमा केमिकल रियाक्सनै अल्टर भइसकेपछि त जसरी काम गर्नुपर्ने त्यसरी काम गरेन नि त हो। त्यसैले अब पेनक्रियास, लिभरहरूले आफ्नो काम राम्ररी अथवा गर्दै नगर्ने कतिपय केसमा त्यस्तो पनि हुन्छ। त्यसले गर्दा मेटाबोलिक डिसअर्डर भएर डायबिटिज हुन्छ। यो पिसिओएस भन्ने समस्या पनि त्यस्तै नै हो, मेटाबोलिक डिसअर्डरको कारणले गर्दाखेरि हर्मोनल डिसब्यालेन्स हुन्छ, जुन अब फिमेलमा मेल हर्मोन एन्ड्रोजेन चाहिँ धेरै प्रड्युस भइसकेपछि हर्मोनल डिसब्यालेन्स भयो देखिने त्यही हो। अब पिसिओडी पिसिओएसमा देखिने समस्या उस्तै उस्तै नै हुन्छ। अब छुट्याउन सक्नु पर्यो आफूले पनि।
हजुर, मेल हर्मोन भन्नुभयो, मेल हर्मोन धेरै हुने भनेपछि होइन, प्रड्युस हुने, धेरै प्रड्युस हुने भन्नुभयो।
त्यही हो, मेल हर्मोन धेरै प्रड्युस हुने। हजुर,
त्यसले गर्दाखेरि अब मेल हर्मोन हामीले सोच्दा पनि मेल हर्मोन भनेपछि अलिकति मेलको जस्तो हेयर ग्रोथ हुने अथवा केही मेलको जस्तो मेलमा देखिने जस्तो,
मेलमा देखिने क्यारेक्टरिस्टिक्सहरू नै देखिन्छ।
हजुर के हुन्छ त्यसमा चाहिँ?
बाल्डनेस भयो, कपाल झर्ने भयो, अब जुङ्गा यस्तोमा दारीहरू पलाउने पनि भइरहेको हुन्छ। अब पिम्पल्सहरू, हर्मोनल ब्यालेन्स इम्ब्यालेन्स भइसकेपछि पिम्पल्सहरू आउने मुखमा, छातीमा, पछाडि ढाडमा, त्यस्तै हो। अब मेलहरूको अब हुने कुराहरू त्यही भनिहालेँ नि, बाल्डनेसहरू भयो, कपाल झर्छ नि धेरैजनाको, त्यस्तो त्यस्तो समस्याहरू देखिन थाल्छ।
हजुर हजुर, यो समस्या जस्तै हजुरले अब पिसिओडी पिसिओएसमा चाहिँ पनि पिसिओएस चाहिँ अलिकति डेन्जर भन्नुभयो, जसले गर्दा भोलि पर्सि निसन्तानको समस्या नै हुनसक्छ भन्नुभयो।
निसन्तानपन पनि हुन्छ। हजुर हजुर,
यो सुन्दाखेरि उस्तै लाग्ने होइन, मेल हर्मोनै प्रड्युस हुने, तर किन पिसिओडी र पिसिओएसमा अलिकति भिन्नता, अलि एस अलिकति डेन्जर चाहिँ के कारणले?
प्रड्युस नै हुने
मेटाबोलिजमको कुरा
मेटाबोलिजम डिसअर्डर भएकै कारणले गर्दाखेरि हो।
त्यसकै कारणले गर्दाखेरि हो।
अनि अब पिसिओडी भनेको अब सिस्ट हुन्छ। म्यानेजमेन्टमा चाहिँ यसलाई हामीले लाइफस्टाइल, हाम्रो रहनसहन कस्तो, खानेकुरा कस्तो, अब अलिअलि औषधि चलायो भने यसलाई निको पनि पार्न सकिन्छ। तर पिसिओएस भनेको चाहिँ अलिकति मेहनतै गर्नुपर्ने, धेरै समय लाग्ने, कतिमा हुने कतिमा नहुने त्यस्तो पनि हुन्छ,
भनेपछि पिसिओडीमा चाहिँ औषधि खायो भने सन्चो हुन्छ होइन, धेरै छ।
हुने चान्सेस एकदम हाई हुन्छ।
भनेपछि पिसिओएसमा औषधि खाए पनि
अलिकति अलिकति
अलिकति चान्स कमै छ।
चान्सेस कमै हुन्छ। हजुर,
अब कसरी छुट्याउने पिसिओडी पिसिओएस भनेर केही सिम्टमहरूमा डिफ्रेन्ट छ कि? जस्तै उस्तै भन्नुभयो नि त हजुरले, उस्तै छ भनेपछि कसरी छुट्याउने?
सिम्टम्सहरू लगभग उस्तै हुन्छ, उस्तै उस्तै नै हुन्छ।
डक्टरकोमै जानुपर्छ कि आफैलाई थाहा हुन्छ? मलाई चाहिँ के छ?
त्यो आफैले छुट्याउन त अलिकति गाह्रै पर्छ। सिस्टहरू हुने, मल्टिपल सिस्टहरू हुने, त्यस्तो एकदम पुरै छुट्टै भन्ने खालको त्यस्तो त अब हामीले स्पेसलिस्टहरूले हेरेर नै थाहा पाउनुहुन्छ। हर्मोनहरूको चेक जाँच गर्नु पर्यो, भिडियो एक्सरेहरू गरेर त्यसरी हेर्दाखेरि थाहा त पाइन्छ के हो पिसिओडी पिसिओएस भन्नेमा के फरक छ, के हो भन्ने कुरा त पत्ता लाग्छ।
हजुर, यो मल्टिपल सिस्टको प्रब्लम भन्नुभयो हजुरले, यसले गर्दा चाहिँ हामीले सुन्ने भनेको त सिस्ट भन्न साथ होइन अपरेसन गर्नुपर्ने यस्तो सुन्छौँ।
हजुर हजुर,
यो सिस्ट पनि त्यस्तै खालको हो कि अपरेसन गरेर फ्याल्दा ठिक हुने हो कि के छ? यो सिस्टमा चाहिँ के डिफ्रेन्ट छ?
सिस्ट अब धेरै डक्टरहरूले चाहिँ अब एलोपेथीतिरबाट भनौँ न, कतिले अब फ्याल्नुपर्छ भन्ने खालको कुरा पनि गर्नुहुन्छ, तर अब हामी आयुर्वेदमा चाहिँ त्यसरी फ्यालिहाल्नुपर्छ भन्ने सल्लाह चाहिँ दिँदैनौँ। अब औषधि खाने, लाइफस्टाइल, जे हो लाइफस्टाइल भन्छौँ, फुड हेबिट, लाइफस्टाइल चेन्ज गर्यो, योगा प्राणायाम छ, तिनीहरूले गर्दाखेरि यसलाई कन्ट्रोल गर्न त सकिन्छ मजाले।
यो कुन उमेर समूहको मानिसमा बढी देखिन्छ पिसिओडी पिसिओएस?
प्रजनन एज, पिरियड भइसके पछाडिको जुन रिप्रोडक्टिभ एज हुन्छ नि, रिप्रोडक्टिभ एजलाई चाहिँ अलिकति ज्यादा यसले असर गर्ने गर्छ।
जस्तै 40+ मान्छेमा अलिकति, महिलाहरूमा कम हुने हो कि?
अब 40 प्लसहरूमा पनि नदेखिने होइन, 51सम्म पनि देखिन्छ भन्ने भनाइ छ है। यसको चाहिँ 50-51सम्म पनि देखिने भन्ने भनाइ छ।
हजुर, यो त अब सिम्टम्सको कुरा गऱ्यौँ हामीले होइन, यो कसरी हुन्छ पनि, कसरी हुन्छ भनेर भनेपछि त्यस्तो फ्याक्ट यही कारणले गर्दा हुन्छ भन्ने छ कि?
हजुर, यसको कारण भन्नाले अब यही कारण भन्दा पनि जुन अब हाम्रो मेल हर्मोन एन्ड्रोजेन प्रड्युस भयो नि, यसलाई चाहिँ अब यस्तो यस्तो कन्डिसनमा चाहिँ रिलेट गर्न सकिन्छ।
हजुर, यो हुनुको कारण।
अब जस्तै अब हाइपरटेन्सन, डायबिटिजहरू जस्तो भयो, त्यो हामीले जेनेटिक भन्छौँ नि। अब हिस्ट्री लिँदाखेरि प्रेसर सुगरको पेसेन्ट आउनुभयो भने बुवा आमालाई, हजुरबा हजुरआमालाई प्रेसर सुगर केही थियो भनेर त्यसरी जेनेटिक कारणले गर्दाखेरि पनि हुन्छ भनिन्छ यो पिसिओडीको समस्या, पिसिओएसको समस्या। अर्को कुरा भनेको इन्सुलिन रेसिस्टेन्ट, पिसिओएस भएको लगभग 70-75% प्रतिशत महिलाहरूलाई चाहिँ इन्सुलिन रेसिस्टेन्टको समस्या देखिन्छ। त्यो भनेको चाहिँ शरीरले प्रड्युस गरेको जुन इन्सुलिन हुन्छ त्यो चाहिँ शरीरले लिनै नसक्ने क्या, त्यो समस्याले इन्सुलिन रेसिस्टेन्टको समस्या हुन्छ एउटा।
हजुर
त्यसको कारणले पनि यही इन्सुलिन रेसिस्टेन्टले पनि गर्ने ओबेसिटी, मोटोपन बढाउने, अनि सबै कुरा इन्टरलिङ्क हुन्छ। त्यसले गर्दा फेरि एन्ड्रोजेन प्रड्युस हुने त्यस्तो हुन्छ।
हजुर,
अर्को कुरा भनेको मुख्य अहिले हामीले आयुर्वेदबाट फोकस गर्न खोजेको भनेको लाइफस्टाइल। हाम्रो लाइफस्टाइल अहिले एकदम प्यासिभ छ नि त, होइन? अब मोबाइल चलाउँछौँ सुतेर, त्यो कति बेरसम्म त्यतिकै मोबाइल चलाएर बस्यो, एक्सर्साइज हुँदैन, खानपिन पनि सबै फास्ट फुड, प्रोसेस्ड फुडहरू, त्यही हो। अब अलिकति स्ट्रेस भयो, अहिले युथलाई स्ट्रेस धेरै छ, डिप्रेसन, एङ्जाइटीहरू कति बढिरहेको हुन्छ। कारणहरू लगभग यति नै हुन्छ।
यति नै हो कारण।
हजुर
जस्तै अब पिसिओडी पिसिओएस भइसक्यो भनेपछि अब उपचारको कुरा हुन्छ होइन?
हजुर हजुर।
मान्छेले सिम्टम त अभियसली हजुरले भने जस्तै पिरियड इरेगुलर भयो भने होइन?
इरेगुलर पिरियड, अब पिरियड हुँदा पनि धेरै ब्लिडिङ हुने, अनि कतिमा त 3-4 महिनासम्म, आज एकजना पेसेन्ट आउनुभएको थियो 3 महिनादेखि पिरियड नभएको, अब त्यस्तो समस्याहरू हुने, जुङ्गाहरू हल्का देखिने, यस्तोमा कपालहरू देखिने, अनि मोटोपन मेन त अब एकदम मोटाइरहेको छु, खाएको कुराहरू पनि अलिक मजाले नपचे जस्तो हुने क्या आफूलाई, त्यो समस्याहरू पनि देखिने, अनि त्यही हो पिम्पल्सहरू एकदम धेरै आउने, अब यतातिर पनि एकदम सानसानो बिबिरा फोकाहरू जस्तो आउने, ढाडतिरहरू पनि आउने, हेयर लस एकदमै कपाल झरिरहेको भन्ने त्यस्तोहरू चाहिँ देखिन्छ।
हजुर हजुर, हजुरले अब जस्तै पिरियड इरेगुलरमा पनि महिनावारी हुँदै नहुने 2-3 महिनासम्म भन्नुभयो। महिनावारी धेरै हुने यो कारणले गर्दाखेरि महिनावारी रोकिँदै नरोकिने, बिचमा देखा परेर फेरि हुने यस्तो समस्या नै हुन्छ कि के छ?
हुन्छ हुन्छ।
के कारणले यो कसैलाई चाहिँ महिनावारी ढिलो हुने अनि कसैलाई चाहिँ फेरि यो पिसिओडी पिसिओएसको कारणले जस्तै महिनावारी भयो अनि फेरि बन्द भयो फेरि हुने होइन, महिना नपुगी, यो के कारणले गर्दाखेरि छुट्टा छुट्टै हुन्छ होला, कसैलाई के कसैलाई के?
त्यो अहिले भन्नुपर्दा सबै हर्मोन्सहरूकै कारणले गर्दाखेरि हुन्छ।
हजुर,
हर्मोनल इम्ब्यालेन्स भइसके पछाडि नै हो कतिलाई कतिलाई कस्तो सिम्टम्स देखिने, कतिलाई कस्तो सिम्टम्स देखिने भन्ने हुन्छ।
यो मोटोपन भन्नुभयो, जस्तै धेरैजना मोटो हुनुहुन्छ भनेर, मोटो हुनेलाई मात्र पिसिओडी हुन्छ कि जस्तै अब पिसिओडी पिसिओएस भएको पेसेन्ट दुब्लो पनि हुन सक्नुहुन्छ, के छ यसमा चाहिँ?
हजुर, मोटो नै हुनुपर्छ भन्ने छैन, दुब्लोलाई पनि हुन्छ, तर मोटो पनि एउटा कारण चाहिँ हो, कारण चाहिँ हो।
कारण चाहिँ हो यसले गर्दाखेरि मोटोपन पनि ल्याउँछ भन्ने खोज्छु।
मोटोपनले पनि, मोटोपन भन्नु भनेको मैले भने नि अघि सबै कुरा सर्कलमै हुन्छ। इन्सुलिन रेसिस्टेन्टले ओबेसिटी मोटोपन गराउँछ, ओबेसिटी मोटोपनले पनि इन्सुलिन रेसिस्टेन्ट गराउँछ, सबै इन्टरलिङ्क नै हुन्छ। अब यो मोटो मान्छेलाई मात्रै हुनुपर्छ भन्ने छैन, तर मोटोपन पनि एउटा कारण चाहिँ हो।
हजुर हजुर, यसको अब उपचारतिर लागौँ हामी होइन।
हजुर हजुर
यो अब जस्तै यो प्रब्लम धेरै आएपछि त गइन्छ होला होइन?
हजुर हजुर
यो उपचार विधिमा यसमा कस्तो खालको औषधि युज हुन्छ? अब जस्तै हजुर त
हजुर।
आयुर्वेदिकतिर पिसिओडी पिसिओएसमा गर्ने उपचार पद्धति के छ?
उपचार पद्धति त सुरुमा हामीले गर्ने भनेको लाइफस्टाइल। अब हाम्रो आयुर्वेदमा जे कुराको पनि उपचार भनेको चारवटा क्याटेगोराइज हुन्छ। एउटा आहार हुन्छ, एउटा विहार हुन्छ, एउटा आचार, एउटा विचार। जस्तो सुकै समस्याको पनि समाधानलाई चाहिँ यसरी क्याटेगोराइज गर्न सकिन्छ। आहार भनेको खानेकुरा, कस्तो कुरा खाइरहेछौँ, खानेकुरामा ध्यान दिनु पर्यो। अहिलेको जस्तो यो प्रोसेस्ड खानेकुरा, प्याकेज्ड खानेकुराहरू त्यस्तो खानु भएन, भरसके सात्विक डाइटमा जानु पर्यो। आहारको केसमा त्यस्तो हुन्छ। अब विहार भनेको अब लेजी हुनु भएन, एक्सर्साइजहरू गर्नु पर्यो, योगा प्राणायामहरू गर्नु पर्यो, एक्टिभ हुनु पर्यो क्या जे होस्। अब आचारमा हाम्रो डे टु डेज एक्टिभिटिजहरू टाइमली हुनु पर्यो। खानेको पनि एउटा टाइमिङ हुन्छ, सुत्ने टाइमिङ, उठ्ने टाइमिङ, रेस्ट प्रोपर पुग्नु पर्यो, निन्द्रा जति आवश्यक छ त्यति पुग्नु पर्यो, एउटा ब्यालेन्स्ड हुनु पर्यो सबै कुरा। अनि विचारको पनि अहिले त ठुलै रोल छ। अब मानसिक बिरामीहरू, मेन्टल इलनेस कति अहिले फेस गरिराख्नु भएको छ, अहिले युथहरू नै धेरै मेन्टल इलनेस फेस गरिराख्नु भएको छ नि। अब पोजिटिभ, सबै बेला पोजिटिभ सोच्ने भन्ने पनि हुँदैन, आउँछ त्यस्तो बेला सिचुएसन पनि, भर्सकै आफू चाहिँ पोजिटिभ हुनु पर्यो। अब त्यो एङ्जाइटी, डिप्रेसनहरूदेखि चाहिँ अलिकति आफू बच्ने कोसिस भनौँ न, पोजिटिभ थट्सहरू, थट्सको पनि त कति ठुलो रोल हुन्छ, हामी जे सोच्छौँ त्यस्तै हुन्छौँ भन्ने हुन्छ नि, त्यही हो, सोचाइमा पनि धेरै फरक पर्छ यो कुरामा।
हजुर, यो त अब जस्तै व्यायामको कुरा, खानपानको कुरा, यिनीहरू त छँदैछ, तर बेसिकली अब उपचार भनेपछि त यसरी जानुभयो, अब हजुरहरूलाई उहाँहरूले आफूले पनि खानपानमा ध्यान दिँदा दिँदै पनि अथवा व्यायाम गर्दा गर्दै पनि त पनि भइरहेको हुनसक्छ नि त यस्तो।
खानपानको कुरा भयो छ।
जस्तै अब आज आउनुभयो भन्नुभयो हजुरले एकजना होइन, इरेगुलर पिरियड भएर, अब उहाँलाई हजुरहरूले चलाउने उपचार कस्तो खालको हुन्छ, कस्तो खालको कुनै मेडिसिन दिनुहुन्छ कि होइन, कस्तो
हजुर हजुर, हामीले मेडिसिनै चलाउने हो, सर्टन टाइप अफ मेडिसिन हुन्छ।
कस्तो खालको हुन्छ मेडिसिन चाहिँ?
अब आयुर्वेदमा पिसिओडी, पिसिओएस भनेर पिसिओडीलाई चाहिँ अब बेसिकदेखि नै जाऊँ है। हाम्रो आयुर्वेदमा अब हाम्रो थ्योरी नै भनौँ न, वात पित्त कफदेखि सुरु हुन्छ होइन। बेसिक एलिमेन्ट भनेकै वात पित्त कफ हुन्छ। वात पित्त कफ बेसिक एलिमेन्ट भयो। अनि अब त्यस पछाडि त वात पित्त कफ पनि पाँचवटा तत्त्वले बनेको हुन्छ, आकाश, वायु, तेज, जल, पृथ्वी, यसरी पाँचवटा एलिमेन्ट। अब पुरै यो युनिभर्स नै त्यो पाँचवटा तत्त्वले बनेको हुन्छ नि। अब यसै विचार गर्दा आकाश हुन्छ, वायु भनेको हावा भयो, तेज भनेको सनलाइट, जल भनेको पानी भयो, पृथ्वी भनेको त हाम्रो पृथ्वी भइहाल्यो। त्यस्तै हाम्रो बडी पनि त्यही कम्पोनेन्टले नै बनेको हुन्छ, प्लस एउटा आत्मा। अहिले चाहिँ आत्मालाई पनि अब सबैले रेकग्निसन, पहिला त आयुर्वेदमा मात्रै थियो, अहिले सबैले रेकग्नाइजै गर्नुहुन्छ, आत्मा हुन्छ हो। अब यही कुरा मिलेर यही वात पित्त कफ पनि बनेको हुन्छ। त्यही अनुसारले जन्मिँदै बाई बर्थै हाम्रो शरीरको नेचर हुन्छ क्या, प्रकृति हुन्छ। अब त्यो प्रकृति अनुसार हामीले त्यही अनुसारले चल्नु पर्यो। अब पिसिओडी भन्नाले वात र कफ दोषमा चाहिँ इम्ब्यालेन्स भएको भन्ने बुझिन्छ। पिसिओएस भनेको पित्त र कफमा चाहिँ इम्ब्यालेन्स भएको बुझिन्छ। अब एज अ होलमा हामीले त्यही अनुसारले वातलाई कन्ट्रोल गर्ने खालको मेडिसिनहरू हुन्छ, पित्तलाई कन्ट्रोल गर्ने खालको, कफलाई कन्ट्रोल गर्ने खालको, त्यो अब हेरेर हामीले त्यही अनुसारले मेडिसिन दिन्छौँ। र बेसिक हामीले ट्रिटमेन्टकै केसमा अब डे टु डे लाइफमा आफैले गर्न सकिने पनि अब हाम्रो बडीमा आकाश भन्यौँ, आकाश भनेको के खाली स्पेस भन्छौँ नि त। अनि बडीमा पनि त्यस्तो स्पेसहरू, अब सेल सेलको बिचमा पनि स्पेस, सबै कुरामा स्पेस त हाम्रो बडीमा धेरै हुन्छ नि त। अब त्यो स्पेस चाहिँ सबै टक्सिन्सहरूले भरिएको हुन्छ, त्यसलाई खाली गर्नु पर्यो। त्यसको लागि अहिले एकदम फेमस टर्म छ नि इन्टरमिटेन्ट फास्टिङ।
हजुर,
शरीरले एउटा पचाउने काम गर्छ, एउटा सरसफाइको काम गर्छ, अनि डिटक्सिफिकेसन भनौँ न, क्लिनिङको। अब जति बेला पनि खाएको खाइ खाएको खाइ गऱ्यो भने त पचाउने काम मात्रै गर्यो, क्लिनिङको काम त कति बेला हुँदैन। त्यही भएर इन्टरमिटेन्ट फास्टिङ 8 घन्टा खाने, 16 घन्टा फास्टिङ गर्ने भन्दाखेरि 8 घन्टा खाइयो, पचाउने काम पचाइयो। अब त्यस पछाडि बाँकी रहेको समयमा चाहिँ त्यो शरीरलाई प्युरिफाई गर्नतिर आफ्नो शरीरै लाग्छ क्या हो। त्यही भएर अब इन्टरमिटेन्ट फास्टिङ गर्न सकियो, आफूले गर्न सक्ने कुरा है, आफूले घरमा बेसिक गर्न सक्ने कुरा। यिनीहरूको पनि ठुलो इम्प्याक्ट हुन्छ। पेसेन्टहरूमै मैले ट्राई गर्दाखेरि एकदम 3 महिनामा पनि रिभर्सै भएको पाएको छु। त्यही भएर एउटा जानकारी दिन खोजेको। अब हामी व्रत भन्छौँ, फास्टिङ, त्यो टर्म पनि फेमस छ।
फास्टिङ होइन,
फास्टिङ भनेको अब अहिलेको जस्तो बिहान बनाना खायो, त्यहाँदेखि हलुवा खायो, त्यहाँदेखि रोटी सब्जी खायो भनेर भनिराख्नु भएको हुन्छ नि। फास्टिङ त्यस्तो होइन। फास्टिङको एउटा साइन्स छ यसको पछाडि पनि। फास्टिङले पनि त्यही हो, बडीलाई डिटक्सिफाई नै गर्ने हो, त्यो टक्सिन्सहरू निकाल्ने काम गर्ने हो। फास्टिङ बस्दाखेरि हप्तामा एकचोटि फास्टिङ बसेको राम्रो कि फलफुल खानु। फलफुल खाएर पनि कतिको त मेडिकल कन्डिसन्सहरू हुन्छ नि त, हेल्थ इस्युजहरू हुन्छ, त्यसले भएन भने एउटा भेजिटेबलको सुप बनाएर खान मिल्यो, त्यतिसम्म चाहिँ खान मिल्यो। अब आकाश तत्त्वहरूको अब अलटुगेदरमा हामीले यो गर्न सक्छौँ। यो चाहिँ वात पित्त कफलाई रिलेट गरेर मैले हाम्रो बडीलाई चाहिँ हामीले कसरी अब के गरेर चाहिँ हेल्दी राख्न सक्छौँ भनेर भन्न खोजेको। अनि अब वायुको कुरा गऱ्यौँ। एक्टिभ छैन हाम्रो लाइफस्टाइल, एकदम प्यासिभ छ नि त अहिले। एक्सर्साइजहरू पनि त्यस्तो गरिँदैन, गरे पनि क्लोज्डमा। हाम्रो बडीलाई नेचुरल हावाहरू पनि त चाहिन्छ नि, त्यो तत्त्व पनि चाहिन्छ। अब भित्रभित्रै हुन्छौँ हामी दिनभरि अफिसमा, बिहान घरमा पनि घरको काम, त्यसरी हामी बाहिर त्यसरी एक्सपोज हुँदैनौँ। त्यही भएर दिनको अब 40 मिनट जस्तो रेगुलर एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने, प्राणायाम गर्ने, ब्रिदिङ एक्सर्साइजहरू गर्ने।
अनि त्यो पनि इन्डोर्स होइन, आउटडोर्स, भर्सकै बाहिर हिँड्ने, त्यसले अब माइन्डलाई पनि काम गर्ने भयो होइन, हाम्रो वायु तत्त्वलाई पनि अलिकति काम गर्ने भयो होइन, त्यो गर्न सक्छौँ। अब तेज भनेर हिट, अब सनलाइटको कुरा गरौँ। हाम्रो शरीरमा एउटा तेज भन्ने हुन्छ, त्यो पञ्चतत्त्वमध्ये एउटा तत्त्व तेज। सनलाइटमा हामी बस्नु पर्यो 20 मिनट जस्तो सन बाथ। पहिला पो सबैजना घाममा काम गर्नुहुन्थ्यो, जे होस् म्याक्सिमम् टाइम त सनलाइटमै हुनुहुन्थ्यो, त्यसले पनि इम्युनिटी बुस्ट गर्छ। सनबाथ हामीलाई चाहिन्छ चाहिन्छ। त्यो सन त्यो तेजको अब ब्यालेन्स गर्नको लागि हामीले सनलाइटमा बस्नु पर्यो। आकाश, वायु, तेज, जल। जलको केसमा अब म्याक्सिमम् डक्टरहरूले भनिराख्नु भएको हुन्छ प्रशस्त मात्रामा पानी खाने, ठिक्क पानी खाने, 2-3 लिटर जस्तो पानी खाने। अब मेटाबोलिक डिसअर्डर भनेर अलिकति डाइजेस्टिभ सिस्टमलाई नै फोकस गरिरहेको हुन्छ नि त। अनि अब हाम्रो आयुर्वेदमा योगमा भनौँ न मेन चाहिँ शङ्ख प्रक्षालन भन्ने एउटा टर्म छ। शङ्ख प्रक्षालनमा चाहिँ हामीले पानी त्यसमा सिधै नुन हाल्ने, 1 लिटर जस्तो पानी मजाले खाने, अनि त्यहाँदेखि निकाल्ने, वमन गर्ने, निकाल्नु पऱ्यो सबै। त्यो भने चाहिँ माथिको सबै भागहरू चाहिँ सफा हुन्छ भनिन्छ। अर्को भनेको चाहिँ अब मुनिबाट बस्ती गरेर इनेमा दिएर निकाले पनि भयो, तर सबैजनालाई त्यो साध्य नहुन पनि सक्छ। शङ्ख प्रक्षालन चाहिँ अब अलिक मजाले बुझेर गर्ने भने आफूले घरमा गर्न पनि सकिन्छ। त्यस्तै पानी 4-5 लिटर पानीमा अब सिधै नुन हाल्ने, खाने, यसको 6-7 वटा आसनहरू हुन्छ, त्यो आसनहरू गर्ने, अनि एकछिन आसन गर्ने, फेरि पानी खाने, 2-2.5 घन्टाको समयमा चाहिँ त्यो पानी खाएर त्यो प्रेसर आउँछ, टोइलेट आउन खोज्छ। हुँदा हुँदा अब त्यो पानी खाँदै गयो, जस्तो पानी खायो त्यस्तै पानी ननिस्किन्जेलसम्म चाहिँ त्यो गरिराख्ने प्रोसेस। त्यो भइसकेपछि चाहिँ हाम्रो जुन मेन सिस्टम हुन्छ अब यहाँ तलदेखि आन्द्रासम्म सबै सफा हुने भयो। त्यो एउटा गर्न सकिन्छ जल तत्त्वको लागि। अनि पृथ्वी तत्त्व, पृथ्वी तत्त्वलाई चाहिँ हामीले अहिले धेरै नै रिलेट गर्न सक्छौँ। नेचुरल कुरालाई ज्यादा फोकस गर्नुपर्छ भनेर। खानपिन नै वर्षकै सात्विक खानु पर्यो। सात्विकमा पनि अब आयुर्वेदमा अब मिथिकल कुराहरू धेरै छन् भन्छन्, तर साइन्टिफिक कुराहरू हो कि अब यसरी पुरै रिसर्चहरू हेर्दै गयो भने धेरै कुराहरू पाइन्छ पनि। अब होल प्रोसेस फुड नखाने, होल ग्रेन भन्छ, अब मैदा नखाने, आँटा खाने भन्छ। अनि लाइफ भएको खानेकुरा पकाएको 4 घन्टासम्म त्यो खाना खान मिल्छ, त्यस पछाडि त्यो खान लायकको हुँदैन भनिन्छ आयुर्वेदको भनाइअनुसार। तर अब अहिले प्र्याक्टिकल लाइफमा त त्यस्तो हुँदैन पनि। त्यही हो, अब बेसिक खानेकुरामा प्रोसेस्ड फुडहरू नखाने, भर्सकै सात्विक डाइटमा स्टिक हुने हो भने यो 5वटा तत्त्वलाई ब्यालेन्स गर्ने गऱ्यौँ भने 90%, 99% रोगबाट त हामी मुक्तै पाउँछौँ। त्यो पिसिओडी पिसिओएस मात्र नभएर हामीलाई हुने अरू समस्याबाट पनि हामी मुक्त हुन्छौँ।
हजुर, भनेपछि पिसिओडी पिसिओएस हुँदाखेरि यी विधिहरू अपनायो भने राहत मिल्छ, ठुलै राहत मिल्छ होइन?
मिल्छ, धेरै राहत मिल्छ। औषधि नै नखाइकन कतिजनाले अब पर्सनल चिनजानबाट नै मैले अब सुरु सुरुमा यसको बारेमा केही गरौँ न भन्दाखेरि योगासन, प्राणायाम अनि फुड मात्रै ब्यालेन्स गरेर हेरौँ न भन्दाखेरि पनि 3-4 महिनासम्म पिरियडै नहुने, अब रेगुलर पिरियड हुने, पेन पनि नहुने पनि भएको छ पेसेन्टहरूलाई।
हजुर, अब योग आसनको कुरा गर्दा पनि कस्तो गर्ने भन्ने कुरा आउन सक्छ, किनभने योग गर्ने भन्ने साथ सबै योग गर्दैमा ठिक हुने हो कि होइन, जुन योग गर्दा पनि ठिक हुने कि, यसमा चाहिँ के के पर्छ त योग आसनहरूमा चाहिँ?
आसन भनेको अब गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा पहिला आफै देख्यो भिडियो गर्ने भन्दा पनि एउटा स्पेसिफिक इन्स्ट्रक्टरहरू हुनुहुन्छ, उहाँहरूको गाइडेन्समा सुरुमा गर्ने उपयोगाहरू हुन्छ। ब्रिदिङ एक्सर्साइज हो मेन त, उपयोगा भन्ने हुन्छ, तिनीहरूले हेल्प गर्छ र ब्रिदिङ एक्सर्साइजले यसलाई धेरै हेल्प गर्छ, त्यो गर्न सकियो।
हजुर, हामी एकैछिन विश्राम दिन्छौँ। कार्यक्रम जनस्वास्थ्यमा अब पालो भएको छ ब्रेकको।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
परिवर्तित समाजमा रम्दै जाँदा आफ्नो जीवनशैली र खानपिनमा ध्यान नपुर्याउँदा विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ। तिनै समस्याहरूमध्ये हुन् बाथ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, ग्यास्ट्रिक, डिप्रेसन, अनावश्यक डर, अनिन्द्रा, पिनास, मधुमेह, युरिक एसिड, दम जस्ता दीर्घ रोगहरूको उपचार गरिनुका साथै महिला तथा पुरुषमा हुने यौन समस्या, सरुवा यौन रोगहरू, नपुंसकता, निसन्तानपन, प्रजनन स्वास्थ्यमा समस्या, अनुहारको दाग, डन्डीफोर, दुबीको बिना साइड इफेक्ट आयुर्वेदिक औषधिको प्रयोगबाट यस ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा उपचार गरिन्छ। साथै हामी कहाँ पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu. Phone number 4379096, 4374548।
ब्रेकपछि पुनः स्वागत छ। डाक्टर साहब, हामीले भर्खर जस्तै आसनको कुरा गऱ्यौँ होइन, अरू पनि विभिन्न कुरा गरिसक्यौँ यो रिलेटेड, पिसिओडी पिसिओएस रिलेटेड होइन, फुडदेखि लिएर लाइफस्टाइलको कुरा गर्नुभयो।
हजुर हजुर
यतापट्टि हामीले मेडिकल टर्ममा अथवा मेडिसिन चलाउँदाखेरि चाहिँ डक्टरहरूले मेनली पिसिओडी पिसिओएसको पेसेन्टलाई जो चाहिँ अनम्यारिड हुनुहुन्छ उहाँहरूलाई चाहिँ हर्मोनको औषधि चलाउने होइन, अनि त्यो हर्मोनको औषधि चलाएपछि अलि समयसम्म ठिक हुने, हर्मोनको औषधि चलाउन्जेल इरेगुलर भएपछि गयो अनि खाउन्जेल ठिक हुने, अनि त्यसपछि फेरि अब अलि टाइमपछि फेरि बल्झिने हुन्छ होइन।
हजुर।
मैले थाहा पाएको अनम्यारिडलाई उहाँहरूले चलाउने मेनली हर्मोनकै औषधि हुन्छ। हजुरहरूकोमा चाहिँ के छ त्यस्तो? हजुरहरूकोमा आएपछि हजुरहरूले औषधिमा प्रयोग गर्ने के छ अनि यसले कतिको बेनिफिट हुन्छ त? किनभने उतापट्टि कुरा गर्ने हो भने खासै बेनिफिट भएको मैले देखेअनुसार मेरो साथीभाइहरूलाई साथीबहिनीहरूलाई भएको देखेअनुसार चाहिँ खासै देखेको छैन होइन, राम्रो फाइदा भएको भए पनि खाउन्जेल औषधि खाउन्जेल ठिक हुने, त्यसपछि फेरि बल्झिने समस्या हुन्छ भने यतापट्टि चाहिँ के छ, कतिको इफेक्टिभ छ अनि कस्तो खालको जस्तै होला नि त कुनै यो युज गर्छौँ यसले गर्दाखेरि राम्रो हुन्छ पिसिओडी पिसिओएसलाई, आयुर्वेदिक टर्ममा पनि विभिन्न हुन्छ आयुर्वेदिकहरू, त्यस्तो केही छ के छ?
औषधिहरू हुन्छन्, धेरै नै छन्। अब चलाउनलाई एउटा अश्वगन्धा, अब अश्वगन्धाले पनि हर्मोनल डिसब्यालेन्सलाई सँगै स्ट्रेस अनि लगायत अरू धेरै कुराहरूमा अश्वगन्धाको एउटा चूर्ण धेरै उपयोग हुन्छ। अशोकारिष्ट पनि एकदमै राम्रो औषधि हो युटेराइन हेल्थको लागि। अब हर्मोनली डिसब्यालेन्सलाई पनि यसले एकदमै राम्रो काम गर्छ। अर्को कुरा हामीले पञ्चकर्म, बस्तीकर्महरू त्यसरी गरायौँ भने पनि यसको धेरै जे होस् बेनिफिट।
के पर्छ यो पञ्चकर्ममा भन्नुभयो अनि बस्ती कर्म भन्नुभयो, यसमा चाहिँ के कस्तो पर्छ, प्रोसिड्युरहरू के हुन्छ यसमा चाहिँ?
हजुर हजुर हजुर। अब पञ्चकर्म भनेको 5वटा कर्म हुन्छ। धेरैवटा समस्याहरूमा चाहिँ हामीले पञ्चकर्म भनेको चाहिँ अहिलेलाई सरल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ डिटक्सिफिकेसन हो कि। पञ्चकर्मबाट हुने भनेको बडीलाई चाहिँ डिटक्सिफाई गर्ने, त्यो गरिसके पछाडि अनि औषधि चलाएपछि त्यसले चाहिँ अलिक झन् हेल्पफुल हुने, टक्सिनहरू निस्किसके पछाडि अनि मेडिसिन चलाउँदाखेरि चाहिँ त्यो झन् बेनिफिसियल हुन्छ भन्ने हुन्छ।
हजुर, अरू औषधिहरू कस्तोले अझ बढी इफेक्टिभ भएको देख्नु भएको छ पेसेन्टलाई चाहिँ, पेसेन्टले भनेअनुसार?
पेसेन्टहरूलाई अब हामीले त्यही हो मिश्रण बनाएर दिन्छौँ दुई चारवटा औषधिहरू। अब अश्वगन्धामा अब अरू औषधिहरू मिसाएर दिने, त्यो गर्ने, अनि त्यही हो बेसिकमा अब अशोकारिष्टहरू चलाउने ओर्ने। अब त्यो कन्डिसन हेरेर हुन्छ के के छ अरू समस्याहरू, त्यही अनुसारले हामीले औषधि चलाउँछौँ।
हजुर, फेरि यसमा पनि म्यारिडलाई चलाउने, मैले बुझेअनुसार यता मेडिकल टर्ममा चाहिँ उहाँहरूले अनम्यारिडलाई चलाउने र हजुरले पनि अघि भन्नुभयो म्यारिडहरूमा निसन्तान हुने चान्स एकदमै धेरै हुन्छ पिसिओएस भएको पेसेन्टहरूलाई भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब निसन्तान भनेको त यो त अलिकति ठुलै गम्भीरताका साथ हेरिन्छ नि त निसन्तान हुने भनेपछि, अनि जानुहुन्छ उहाँहरू पनि विभिन्न प्रोसिड्योरहरू अझ महँगो महँगो औषधिहरूदेखि लिएर होइन, उतापट्टि हाम्रो मेडिकलतिर धेरै नै अलिकति गाह्रै हुन्छ होइन, पिसिओएस भइसकेपछि बच्चा प्रायलाई गाह्रै भएको देखेको छु।
हजुर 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 हजुर।
यतापट्टि चाहिँ हजुरले सन्तान निसन्तान जसलाई चाहिँ बच्चा भएको छैन उहाँहरूमा पिसिओएसको समस्या छ भने के कस्तो प्रयोग गर्नुहुन्छ औषधि अनि के कस्तो सल्लाह दिनुहुन्छ?
अब निसन्तानपन भनेको चाहिँ अब पहिल्यैदेखि हाम्रो आयुर्वेदमा 8वटा पाटो भनेर पहिल्यैदेखि छुट्याएकै छ, जसमध्ये एउटा बाजीकरण भन्ने पनि हुन्छ।
बाजीकरणमा चाहिँ इन्फर्टिलिटी, यो निसन्तानपनहरूको बारेमा एकदम इलाबोरेट गरेर कस्तो अवस्थामा के चलाउने, हामीले ऱ्यान्डमली त्यही अब यस्तो यस्तो सिम्टमेटिक ट्रिटमेन्ट हुँदैन।
हजुर
हामीले मान्छेको प्रकृति, मैले भने नि बेसिक एलिमेन्ट वात पित्त कफ, त्यो सबै कुरालाई मध्यनजर गरेर हामीले त्यही अनुसारको औषधि चलाउँछौँ। र हाम्रोमा बाजीकरण भनेर यो इन्फर्टिलिटीको लागि छुट्टै एउटा पाटो नै हुन्छ। त्यही अनुसारले हेरेर मान्छेको प्रकृति हेरेर त्यति बेला कस्तो छ अवस्था त्यो हेरेर हामीले औषधि चलाउँछौँ।
हजुर।
जरुरी छैन कि सबैजनालाई एउटै औषधि चलाउने भन्ने हुँदैन, शरीरको प्रकृति अनुसारकै औषधि चलाउने हुन्छ।
कस्तो प्रकृति भएको मानिसलाई कस्तो औषधि चलाउनुहुन्छ त हजुरले?
अब वात प्रकृति भने पछाडि वात पित्त कफ, वात भनेको नर्मल्ली अब वायुसँग रिलेटेड, पित्त भनेको अब डाइजेस्टिभ फायरहरूसँग रिलेटेड, आगोसँग रिलेट गर्न सक्यो, कफ भनेको अब पानीसँग हामीले यसरी जे होस् वाटर एलिमेन्टसँग तुलना गर्न सक्छौँ। त्यही अनुसारले हामीले कस्तो औषधि, वात बढ्यो भने अब अश्वगन्धाहरू जस्तो भयो, पित्तहरूको लागि हामीले त्यही अनुसारको औषधि चलाउन सक्छौँ, कफको लागि त्यही अनुसारको औषधिहरू हामीले त्यसरी चलाउँछौँ।
हजुर
अब वातलाई पित्तवाला औषधि, पित्तलाई कफवाला औषधि त्यस्तो भन्ने हुँदैन, त्यो क्याटेगोराइज हुन्छ। त्यो हामीले पल्सहरू बेसिक भनेको पल्स एक्जामिनेसनबाट पनि हामीले थाहा पाउँछौँ। पल्स एक्जामिनेसनबाट भए पछाडि अनि हामीले त्यही अनुसारले उपचार गर्छौँ।
हजुर। विशेष गरी पिसिओडी पिसिओएस भएका व्यक्तिले घरेलु उपचारहरू के कस्तो अपनाउन सक्नुहुन्छ, जसलाई चाहिँ अब देखाउन आउनको लागि जस्तै दुर्गम ठाउँमा हुनुहुन्छ भने उहाँहरूले कस्तो खालको घरेलु उपचार गर्दा फाइदा पुग्छ?
घरेलु उपचार गर्दाखेरि बेसिक भनेको खानपिन, बार्ने ओर्ने, अब सात्विक खाना खाने, डाइट लाइफस्टाइल चेन्ज त मस्ट भइ नै हाल्यो। औषधि चलाए पनि नचलाए पनि त्यति मात्रै गरे पनि धेरै हुन्छ। अब घरेलु उपचारमा हामीले अब बेसारहरू यसरी काडा पानीहरू हुन्छ नि, हामी काडा पानी पकाएर खान्छौँ। अब अहिले डाइटिसियनहरूले त त्यसो नखानु यसो नखानु भन्नुहुन्छ, तर त्यसको पनि ठुलो रोल हुन्छ। अब धनियाँहरू, बेसारहरू अनि अश्वगन्धाकै धुलोहरू पनि, अश्वगन्धाहरू पनि रुखमै त पत्ताहरू त पाइरहेको हुन्छ। त्यसरी खायौँ भने जडीबुटीहरू धेरै छ, त्यही पकाएर अब काडा बनाएर खाने हो भने त्यसले पनि धेरै हेल्पफुल गर्छ। अदुवाहरू भयो, बेसार हुन्छ नि, त्यस्तो कुराहरूले धेरै हेल्प गरिरहेको हुन्छ।
हजुर। भनेपछि आयुर्वेदिकमा जस्तै जडीबुटीहरूमा के भन्नुभयो हजुरले? अदुवा भन्नुभयो।
अदुवा भयो, बेसारहरू हुन्छ, अनि अब जिराहरू भयो, अनि आलसहरू भयो। अब समस्या हेर्दाखेरि इम्ब्यालेन्स भनिन्छ, हर्मोनल इम्ब्यालेन्स मात्रै भनिन्छ, तर त्यहाँभित्र खोताल्दै जाने भने समस्याहरू धेरै देखिन्छ, धेरै नै देखिन्छ। हेर्दै जाँदाखेरि प्रायलाई भिटामिन डी अनि भिटामिन B12 को कमीहरू पनि धेरै देखिरहेको हुन्छ। सबै कुराहरूलाई ब्यालेन्स गर्दै लग्नुपर्छ। बेसिक त मैले अब पटक पटक रिपिटै गरिरहेको छु, औषधिहरू भन्दा पनि लाइफस्टाइलै कन्ट्रोल गरेर होस् न भन्ने खालको चाहिँ हाम्रो एम हुन्छ। अब त्यसले गर्दा पनि भएन भने मात्रै हामी औषधिमा जाने हो। औषधि पनि सुरुमा त बेसिक नै चलाइन्छ, त्यस पछाडि अब भएन भनेको अवस्था प्रायलाई त त्यतिले नै काम गरिरहेको हुन्छ, भएन भने फर्दर अरू तरिकाले पनि हामी गर्छौँ।
हजुर। भिटामिन डी, भिटामिन B12 भन्नुभयो, यसको कमीले गर्दा पनि यी समस्याहरू आउने गर्छन् कि के हो?
त्यो देखिन्छ समस्या आउने भन्दा पनि प्राय प्राय हर्मोनल इस्युजहरू भएकोमा त्यो पनि कमी देखिन्छ, पेसेन्टहरूमा देखिन्छ त्यो पनि।
हजुर। यी हामीले पिसिओडी पिसिओएस जुन अहिले सुनिरहेका होइन, धेरैलाई हुने समस्याको बारेमा कुरा गऱ्यौँ।
हजुर,
अरू हजुरकोमा आउने पेसेन्ट महिलाहरूमा हुने धेरै समस्या चाहिँ के के पर्छन्?
सेतो पानी बग्ने समस्या लिएर धेरैजना आउनुहुन्छ।
हजुर, किन होला यो सेतो पानी बग्ने समस्या?
सेतो पानी बग्ने समस्या सुन्दाखेरि त अब बेसिकै जस्तो लाग्छ, तर यसले पनि त्यही हो, हुँदै जाँदाखेरि पछिसम्म यसको इन्फर्टिलिटीहरूसम्म निसन्तानपन पनि गराउन सक्ने हुन्छ। अब सेतो पानी पनि कस्तोमा डराउने कस्तोमा नडराउने भन्ने हुन्छ। नर्मली सेतो पानी बग्नु भनेको ठुलो कुरा होइन, प्रायलाई बगिरहेकै हुन्छ। अनि मिन्स हुनुभन्दा एक हप्ता अगाडि, मिन्स भइसकेको एक हप्ता पछाडि पनि सेतो पानी अलिकति धेरै बग्नु भनेको पनि नर्मलै मान्न सकिन्छ। तर अब सेतो पानी अलिक धेरै मात्रामा बग्न थाल्यो, गनाउने, प्राइभेट पार्टमा चिलाउने, अनि त्यो सेतो पानी भन्दा पनि पहेँलो जस्तो खैरो खैरो हरियो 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 टाइपको भयो भने चाहिँ त्यो चाहिँ इन्फेक्सन भएको हो कि भन्ने बुझ्नुपर्छ। त्यसलाई पनि त्यही अनुसारले उपचार गर्ने हो। अब यिनीहरूको कारण त, मुख्य कारण त यसलाई त अनहाइजेनिक, सरसफाइको कमीले गर्दाखेरि भनिन्छ। अनि त्यसले गर्दाखेरि इन्फेक्सनहरू हुने। अनि पहिला पनि मैले यो कुरा मेन्सन गरिरहेको, अहिले डाइटिङको चलन छ नि कति धेरै, डाइटिङ र ब्यालेन्स डाइटमा त फरक छ नि त। अब डाइटिङ भन्ने बित्तिकै एकदम स्टार्भ गरेर बस्ने, दुब्लाउने, सर्ट टर्म समयले रिजल्ट त दिन्छ, नदिने होइन, तर त्यो सँगसँगै हाम्रो शरीरमा चाहिने पोषण तत्त्वको कमी पनि हुन्छ नि। विकनेसले गर्दाखेरि पनि सेतो पानी बग्ने, त्यसले धेरै कुरालाई असर गर्छ, हर्मोनल इम्ब्यालेन्स पनि गराउँछ। डाइटिङ अहिलेको केसमा हर्मोनल इम्ब्यालेन्सको एउटा कारण भनेको, मेटाबोलिक डिसअर्डर गराउने कारण भनेको एउटा डाइटिङ पनि हो। ब्यालेन्स डाइट हो भने ठिकै हो, अब डाइटिङ स्टार्भ गरेर डाइटिङ गर्नु भनेको चाहिँ त्यो फेरि नराम्रो कुरा हो, त्यो हुन्छ। अब लाइफस्टाइल, त्यही लाइफस्टाइल एक्टिभ नभएर प्यासिभ लाइफस्टाइलहरूले गर्दा पनि हुन्छ। त्यही हो मेन कारणहरू त त्यस्तै हुन्छ।
हजुर, यसमा चाहिँ हजुरहरूले सरसफाइको कुरा पनि गर्नुभयो होइन। सेतो पानी बग्ने समस्या लिएर आउँदा हजुरहरूले कसरी यसको उपचार गर्नुहुन्छ अनि बेसिकली कति समयदेखि यस्तो समस्या भोगेर आउनु भएको हुन्छ हजुरकोमा?
हो, हाम्रोमा आउने भनेको सुरुवाती स्टेजमा कोही पनि आउनुहुन्न। अब फ्रेङ्कली भन्नुपर्दा अब एकचोटि उपचार गर्नुभयो भएन, दुईचोटि उपचार गर्नुभयो भएन, अब त भएनै। आयुर्वेदमा आउने भनेको प्राय प्राय मान्छे सुरुवातमा कोही पनि आउँदैनन्। अब ट्राई गर्यो गर्यो भएन, आयुर्वेदमा पनि जाऊँ न भन्ने खालको एउटा कन्सेप्ट छ क्या अहिले। अनि आउनुहुन्छ, त्यस पछाडि अब त्यही अनुसारले हिस्ट्री लियो, के छ कसो छ। अनि अब त्यो प्राइभेट पार्ट्समा हामीले हेर्छौँ के छ कसो छ, घाउ खटिरा केही छ कि छैन, भित्र पाठेघरको मुखमा भनौँ न कतिको घाउ हुन्छ क्या, प्रायः लेडिजहरूको घाउ पनि भइरहेको हुन्छ, त्यो एरिया अलिकति सुन्निएको पनि हुन्छ, त्यो सबै चेक गर्छौँ ओर्छौँ। अनि स्वाबहरू लिने, इन्फेक्सन छ छैन त्योहरू हेर्छौँ। पिसाबको इन्फेक्सनले पनि धेरै समस्या ल्याउँछ। पिसाबको इन्फेक्सन धेरै इग्नोर गरिने कुरा हो नि त। अब पानी खान्छौँ भइहाल्छ, चिलायो ओऱ्यो वास्ता गरिँदैन, म्याक्सिमम् फिमेलहरूले त्यसै गर्नुहुन्छ क्या। अनि वास्ता गर्नुहुन्न, त्यस पछाडि त्यसले नै ठुलो रूप लिइदिन्छ, त्यही इन्फेक्सनहरू पनि त्यसरी नै हुने हो, त्यही गर्छौँ। अनि त्यस पछाडि अब घरेलु उपचार, एउटा अर्को गल्ती के हुन्छ भने फिमेलहरूले प्राय मलाई आउँदाखेरि चाहिँ हरेकचोटि वासरुम जाँदाखेरि चाहिँ मैले सफा गरिरहेको हुन्छु भन्नुहुन्छ, त्यस्तो पनि गर्नु हुँदैन, त्यसले पनि असर गर्छ। औषधि खाने त्यो आफ्नो पाटो छ, तर सरसफाइलाई अलिकति ध्यान दिनु पर्यो। बेसिकमा हामीले त्रिफला चूर्ण हुन्छ, त्रिफला त अब औषधिको त अब राजा नै भन्दा पनि भयो। त्रिफला चूर्णको क्वाथ बनाएर हामीले त्यो प्राइभेट पार्टमा सफा गर्न लाउँछौँ, त्यसले पनि धेरै राम्रो गर्छ। बिहान बेलुका त्यसको क्वाथ अब कसरी प्रयोग गर्ने भन्दाखेरि 1 लिटर जस्तो पानी लिने, त्यसमा 2-3 चम्चा त्रिफलाको धुलो हाल्ने, पकाउने, पकाएर त्यसलाई पानी सुकेर आधी हुन्छ, अनि त्यसलाई छान्ने, सेलाउन छोडिदिने, सेलाउँछ, सेलाइसकेपछि त्यो पानीले चाहिँ आफ्नो प्राइभेट पार्ट दिनमा 2 चोटि सफा गर्नु पर्यो। त्यस पछाडि लगाउने मलमहरू हुन्छ, त्यो लगायो, खाने औषधि हुन्छ त्यही अनुसारले खायो, त्यही हो यसको उपचार चाहिँ।
भनेपछि यसको उपचारमा हजुरहरूले आयुर्वेदिकको प्रयोग गरेर होइन,
आयुर्वेद नै हो पुरै,
जडीबुटीको प्रयोग गरेर गर्नुहुन्छ होइन।
जडीबुटी, हजुर हजुर
अब हामीले फिमेलको समस्या भनेपछि धेरै नै समस्याहरू हुन्छ, जस्तै पिरियड इरेगुलरको कुरा गऱ्यौँ हामीले होइन, पिसिओडी पिसिओएस अहिले सुन्दै आएको समस्या छ, पाठेघरको मुखमा हुने समस्याहरू पनि धेरै सुनेका छौँ।
हजुर हो हजुर हजुर
अपरेसनै गर्नुपर्ने केस नै हुन्छ, प्रायको अपरेसन गर्न भनेर भन्नुभएको हुन्छ।
हजुर हजुर।
कति छ त्यस्तो केस अपरेसन भनेर एकदमै डराउनु भएको अनि हजुरकोमा आएर औषधिले चाहिँ आयुर्वेदिकले ठिक भएको केसहरू कतिको छ?
प्राय प्राय त अहिलेसम्म अनसक्सेसफुल भनेको चाहिँ मलाई त्यस्तो थाहा छैन। एउटा फाइब्रोइड भन्ने समस्यालाई चाहिँ अलिकति गाह्रो गाह्रो नै पर्ने हो, युटेराइन फाइब्रोइड भनेर। फाइब्रोइडलाई अलिअलि गाह्रो हुने हो, तर इम्पोसिबलै छ भन्न चाहिँ सकिँदैन। आयुर्वेदमा अब स्त्री तथा प्रसुति भनेर छुट्टै एउटा विभागै छ। जान्ने नजान्ने आफ्नो ठाउँमा छ, तर के अरे उपचार चाहिँ सबैको पोसिबल छ। आयुर्वेदतर्फबाट सबै कुराको उपचार चाहिँ पोसिबल छ।
हजुर, हजुरहरूले गर्ने उपचार पद्धति जुन अब यो पिसिओडी, पिसिओएस अथवा हामीले कुरा गऱ्यौँ होइन, सेतो पानी बग्ने समस्या, यसमा गर्ने उपचार पद्धति र यता मेडिकल साइन्समा गर्ने उपचार पद्धतिमा के फरक छ? केले गर्दा आयुर्वेदिक राम्रो अथवा केले गर्दाखेरि अलिकति विशेष हो कि के छ उपचार पद्धतिमा कसरी के भिन्नता छ त?
अब भिन्नता भन्दा पनि हामीले रिअकरेन्स हुँदैन है भनेर भन्छौँ, प्लस साइड इफेक्ट सबै कुराको हुन्छ होइन, आयुर्वेदको चाहिँ हुँदै हुँदैन भनेर भन्दैनौँ, तर यो कुरा अब जताइँदैन, तर आयुर्वेद मेडिसिनको साइड इफेक्ट अलिक कम हुन्छ। प्लस एउटा औषधिले एउटा रोगलाई सीमित नभएर मल्टिपल कुराहरूलाई यसले राम्रो गरिरहेको हुन्छ। त्यही हो, आयुर्वेदलाई अब स्वास्थ्य मात्रै नभएर दीर्घकालीन रूपको लागि पनि हेर्ने हो भने चाहिँ आयुर्वेदै चुज गर्दा हुन्छ। टेम्पोररी नभएर पर्मानेन्ट चाहिँ खोजिन्छ भने आयुर्वेदबाट चाहिँ यो पोसिबल हुन्छ।
हजुर, हजुरहरूले अब जस्तै यो सेतो पानी बग्ने समस्याकै लागि कति समयसम्म जस्तै उपचार गरेको, कति समयपछि ठिक हुन्छ, के छ यसमा चाहिँ?
अब अवस्था हेरेर हुन्छ, कस्तो छ अवस्था। अब केही अब हामीले सुरुमा मेडिसिनहरू दिन्छौँ, 15 दिनको लागि फलोअपमा बोलाउँछौँ, के छ अवस्था हेर्ने, अब सिभिरिटी अफ the case भन्छौँ नि, कस्तो छ अवस्था, कतिको जटिल छ, के छ कसो छ, त्यही अनुसारले हामीले औषधि प्लानिङ गर्छौँ।
हजुर, यो
यति नै भन्ने चाहिँ तोकिएको हुँदैन, तर कस्तो छ अवस्था हेरेर हामीले औषधि।
अवस्था हेरेर गर्नुहुन्छ।
हजुर
फेरि पनि मैले जोड्न चाहेँ होइन, महिलाहरू दिदीबहिनीहरूमा एकदम धेरैजना अहिलेको यङ जेनेरेसनमा होइन पेट दुख्ने होइन, पिरियड भएर पेट दुख्ने समस्या, स्कुल कलेज छुट्ने समस्या हुन्छ।
हजुर हजुर,
यस्तो आयुर्वेदिक केही छ त्यस्तो जडीबुटी अथवा केही जुन खायो भने चाहिँ यस्तो पिरियड भएको बेलामा पेट दुखेको बेलामा कम गर्ने केही छ त्यस्तो?
धेरै छन्। अब जसले पनि त्यो एजमा खान मिल्ने भनेको एउटा अशोकारिष्ट। अशोकारिष्ट खानु 3 महिना, 3 महिना खाए पछाडि त्यसले 90% अफ समस्या चाहिँ कम गरिहाल्छ। अशोकारिष्ट त्यस्तो एकदम रामबाणै भनौँ न, त्यो समस्याको लागि अशोकारिष्ट खायो भने एकदम राम्रो।
हजुर, फिमेल हेल्थलाई लिएर होइन जति पनि हेरिरहनु भएको छ, महिलाहरूले हेरिरहनु भएको छ होइन, उहाँहरूको लागि चाहिँ फिमेल हेल्थलाई लिएर के के कुरामा ध्यान पुर्याउनुपर्छ जसले गर्दाखेरि दीर्घकालीन रूपमै कुनै पनि रोगबाट बच्नको लागि, कुनै पनि रोग मैले मेनली आज हामीले स्त्री रोगको कुरा गरेको हुनाले त्यतै जोड्न चाहेँ, स्त्री रोगकोलाई लिएर दीर्घकालीन होइन यो गर्नुभयो भने चाहिँ अब जस्तै छ लाइफस्टाइल छ, फुडको कुरा भयो होइन, योगाको कुरा गऱ्यौँ, यो बाहेक अरू के त्यस्तो आफ्नो डाइटमा राख्नुभयो भने अथवा यो खानुभयो भने चाहिँ दीर्घकालीन रूपमै स्त्री रोगहरूबाट अलिकति हुन्छ नि परै हट्न सकिन्छ भन्ने के छ त्यसमा त्यस्तो?
हजुर हजुर हजुर। स्पेसिफिक यो खाने नखाने भन्दा पनि मैले पहिल्यै भनिहालेँ, स्त्री रोगलाई मात्रै फोकस गरेर नभएर एज अ होलमै भन्नुपर्दाखेरि सात्विक खानालाई भर्सके अब आफ्नो चोइसेस हो, अब भन्ने कर्तव्य हाम्रो हो होइन। सात्विक खानालाई, लाइफस्टाइललाई नै गर्नुपर्ने हो र फिमेलहरूले आफ्नो हाइजिनलाई चाहिँ अलिकति प्रायोरिटीमै राख्नुपर्छ, हाइजिनलाई प्रायोरिटी राख्नुपर्छ।
हजुर,
अनि अब युथमा बढ्दै गरेको समस्या भनौँ कि के भनौँ, विकृति भनौँ, इजिली अब पिल्सहरू खाइदिइहाल्नुहुन्छ, त्यस्तो गल्ती कहिले पनि नगर्नु होला। पिल्स भन्ने कुरा इमिडिएटलाई ल त्यसले गर्यो भन्ने हो, तर दीर्घकालीन रूपमा त्यसको एकदमै नराम्रो असर हुन्छ। हर्मोनल चिज त हो नि।
पिल्सको कुरा गर्नुभयो,
पिल्सको कुरा, पिल्स खाने काम चाहिँ नगर्नु होला, इमर्जेन्सी पिल्स।
इमर्जेन्सी पिल्सको कुरा गर्नुभयो होला हजुरले।
हजुर
हजुर, यसले गर्दा के कस्तो असर पर्न सक्छन् दीर्घकालीन रूपमा? किनभने हामीलाई हेरिरहनु भएको दर्शकवृन्दमा धेरैजना यङ जेनेरेसनको पनि हुनुहुन्छ होला, उहाँहरूले पनि हेरिरहनु भएको छ, त्यही भएर पिल्सले गर्दा दीर्घकालीन रूपमा के कस्तो असर पर्छ भनिदिनुहोस्।
हजुर, पिल्स पनि हर्मोन नै हो, हर्मोन इम्ब्यालेन्स नै गराउँछ। हर्मोनल इम्ब्यालेन्स भनिसके पछाडि अब मैले यत्रो कुराहरू भनिहालेँ, हर्मोनल इम्ब्यालेन्सले चाहिँ धेरै कुराहरू निम्त्याउँछ, त्यही भएर भर्सकै एभोइडै गर्नु भन्छु यो कुरालाई चाहिँ।
हजुर हजुर, कार्यक्रममा आउनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हजुर।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रम जनस्वास्थ्य तपाईँ न्युज नेपाल टेलिभिजनको युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता कार्यक्रम जनस्वास्थ्यमा नयाँ विषय र प्रसङ्गको साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।